हेलो हाई दर्शक नमस्ते, म यहाँहरूकै राजेश पाल राई र हामीहरू छौँ यहाँ हनुमाननगर स्थित एक्सन डिजिटल रेकर्डिङ स्टुडियोमा। र म हिजो नेपाल फर्किसकेको छु र काममा वापस आजदेखि फेरि सुरुवात भइसकेको छ। र आज प्रथम काम विदेशबाट आइसकेपछि प्रथम काम विकास चौधरी, चर्चित सङ्गीतकार विकास चौधरीको सङ्गीतमा आज बाई the way चलचित्र बैनाको टाइटलसँग हाम्रो रिलिज भएको छ।
धन्यवाद भाइ।
म भरे सायद तपाईँहरूलाई सेयर गर्नेछु। उहाँकै सङ्गीत हो, चलचित्र बैनाको टाइटलसँग रिलिज भएको छ। म र मेलिना राईको स्वरमा उदय सुब्बा सरको मुभी। सो बैनाको भरे गाना तपाईँहरूलाई देखाउनेछु र आज यो रेकर्डिङ भएको गीत चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। मलाई साथ दिनुभएको छ देशु स्वाङ बहिनीले। देशु स्वाङजीलाई देखाइदिनुहोस् मेरो।
देशु दिदी।
ओके
नमस्ते सेवारो, म देशु सुवाङ। मलाई यसपालि हाम्रो राजेशजीसँग गाउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ, किनभने म पनि अलिकति पुरानो गायिका नै हो, तर उहाँसँग मैले गाउने अवसर पाएको थिइनँ। अनि उहाँ हाम्रो सिडिओ भगिराज इङलाम दाईले चाहिँ उहाँसँग गाउने अवसर मिलाइदिनु भयो। त्यसले गर्दाखेरि एकदमै म खुसी छु। र हाम्रो सङ्गीतकार, चर्चित सङ्गीतकार हाम्रो विकास चौधरीजी, उहाँको सङ्गीतमा गाउन पाएँ, एकदम खुसी छु।
सिडो साहब
अनि यो अवसर जुटाइदिने हाम्रो गायक सुसन सामसुवाङ लिम्बू भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि यता हाम्रो हर्क दाई।
यो गीतकार, यस गीतका गीतकार हुनुहुन्छ भूतपूर्व सिडिओ साहब भगीरथ इन्नाम सर हुनुहुन्छ। सिडिओ साहब, लिम्बू साहब, डिठा साहब।
डिठा।
सिडिओ साहब भन्ने बित्तिकै मलाई पहिले पहिलेको मेरो जिल्लाको अत्यन्त याद आउँछ। मेरो पापा राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँको नाम रत्न राई, अहिले युकेमा बस्नुहुन्छ। सो सिडिओ जब जब नयाँ सिडिओहरू आउने बित्तिकै हाम्रो घरमा पार्टी हुन्थ्यो। सिडिओ साहब खोटाङमा आउनुभयो कि आउनु भएन? सो विकास हजुर,
त्यो सौभाग्य पाइनछु मैले खटाङमा।
ए अच्छा, खोटाङ चाहिँ आउनु भएन सर। उहाँको कार्यकाल अत्यन्त हार्ड लाइनरको हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ। थर्का हाल्ने सबै कर्मचारीहरूलाई राम्रो काम गर्ने सिडिओ साहब हो। सो अनि यसलाई रेकर्डिङ गर्नुभएको छ चर्चित हाम्रो भाइ सुभाष भाइले।
कुतुमी
सो विकास चौधरीजीको सङ्गीत अनि चन्दु गोर्खालीजीको एरेन्जमेन्ट। ओके, सुनौ।
सुनौ।
देउरालीबाट उकाली चढ्दा हिँड्नलाई साह्रो भयो। औ देउरालीबाट उकाली चढ्दा हिँड्नलाई साह्रो भयो। कन्ने पो हौ कि नानीको आमा, कन्ने पो हौ कि नानीको आमा, चिन्नलाई गाह्रो भयो। औ चिन्नलाई गाह्रो भयो।
तिवाको नानी पाखुको माथि थलामको खानी छ। तिवाको नानी पाखुको माथि थलामको खानी छ। सौन्दर्य कमाल त्यस्तै पो रहेछ, सौन्दर्य कमाल त्यस्तै पो रहेछ, घरमा नानी छ, घरमा नानी छ।
हावा सरर हो हावा सरर, हामी दुई भेट हुँदा मनै भरेर।
चरी फुरुरु चरी फुरुरु, विगतलाई सम्झिँदा रुन्छु दुरुरु, विगतलाई सम्झिँदा रुन्छु दुरुरु।
सस्तो छ। औ पहाडभन्दा मधेसमा माल सामान सस्तो छ। कुरकुरे पैसा हेर्दा जोवन अझै बाँकी जस्तो छ। कुरकुरे पैसा हेर्दा जोवन अझै बाँकी जस्तो छ।
साउन्ड काटी आउँदैन।
हावा सरर, ओ हावा सरर, हामी दुई भेट हुँदा मनै हरर।
Thank you.
त्यो दोस्रै राम्रो हो है, उहाँले त्यो गर्नुभयो नि हरर भन्ने।
अब लेडिजको
हजुर, त्यो हरर दाइले थपिदिनु भयो, राम्रो आयो।
त्यो राम्रो हाल।
Thank you studio sir. So भेटिदिनु भएकोमा म यता पनि लाइभ छु। के तपाईँले हेरिदिनु भएकोमा thank you Subhash भाइ, एक्सन स्टुडियो, अनि thank you हाम्रो स्टुडियो साहब भगीरथ इङनाम सर,
भगिराज।
भगिराज।
भगिराज इङनाम सर भूतपूर्व स्टुडियो साहब हुनुहुन्छ। एकदमै तगडा, अहिले पनि लाग्छ कि कुद्नुभयो भने हामीलाई जित्नुहुन्छ।
एक्टिभ साह्रै।
पापा, मेरो पापाको याद एकदम तगडा हुनुहुन्छ। सो विकास चौधरी, thank you.
धन्यवाद सर।
अनि चन्दु गोर्खाली
म्युजिक एरेन्जमेन्ट।
एरेन्जमेन्टको लागि र thank you हेरिदिनु भएकोमा। अब
भिडियो पनि अब छिटै श्रोता दर्शकहरूले भिडियो पनि हेर्न पाउनुहुन्छ छिटै केही समयपछि। अब भर्खर रेकर्डिङ सक्यौँ हामीले।
ओके, अबको 10-12 दिनपछि म युएसए आउँदैछु, तपाईँहरू रेडी रहनुहोला। केन्टकीबाट मेरो यात्रा सुरु हुनेछ। केन्टकीमा मेरो October 13, 20 Rochester, October 20, October 27 Washington र November 3 Atlanta, November 4 Richmond, Virginia Richmond र नोभेम्बर 10 न्युयोर्कमा रहनुहुने सम्पूर्णलाई मेरो तर्फबाट र आयोजकको तर्फबाट हार्दिक शुभकामना छ। Thank you दर्शक, नमस्ते।